भनेको यो थोरै पुँजीबाट बिस्तारै नजिकका दिदीबहिनीहरू मिलेर कुनै अप्ठ्यारो परेको समयमा हामीलाई केही सजिलो हुन्छ होला भनेर आफ्नो पेवापात पनि त्यो समूहमा राखेर त्यो समूह निर्माण गर्दै आउनुभएको समूह हो। सुरुमा सबैलाई त्यो समूह गठन गर्न पनि गाह्रो हुन्छ, कसैलाई अब बस्न मन लागेर पनि आफूसँग केही कुराहरू नमिलिराखेको हुन्छ भने कसैलाई बस्दा बस्दै केही भयो भने फेरि निस्किने कि भन्ने जस्तो पनि हुन्छ। यो विभिन्न अवस्थाहरू चाहिँ पार गर्दै गर्दै आउनुभएको छ र यहाँ सबैले दर्ता गरिसक्नु भएको भन्नुभएको छ। यो चाहिँ राम्रो पक्ष हो, किनभने कार्यक्रमहरू त सधैँ चलिरहन्छन्। सरकार हाम्रो पद सकिए पनि आगामी दिनका आउने सरकारहरूले पनि कार्यक्रम राख्नुहुनेछ। यहाँहरूको दर्ता भएको समूहले गर्दाखेरि सधैँलाई सजिलो हुनेछ। र अझै यहाँले गरेका कामहरू पनि बताउनु भएको छैन, किन हो? अलि बोल्नुहुन्थ्यो, आज कम बोल्नुभएछ। तपाईँहरूले चाहिँ यहाँ साबुनहरू सम्बन्धीको तालिम लिनुभएको छ, सिलाइ कटाइका तालिमहरू लिनुभएको छ, त्यसलाई निरन्तरताको आवश्यकता थियो होला। सिपमूलक तालिम भन्नुभएको छ, कस्तो सिपको चाहिँ आवश्यक हो, के गर्ने सिप चाहिँ हो, दुना टपरी हो कि त्यस्तै गरी अचार बनाउने हो कि त्योभन्दा अरू कुनै छ कि के गर्ने हो? एउटा कामको चाहिँ एउटा सिपको चाहिँ मात्रै यहाँहरूले बताउनु हुनेछ र तपाईँहरूको माइनतमा त्यो चाहिँ लेखेर सबै समूह बसेर निर्णय गरेर अनि त्यसपछि पालिकामा ल्याउनु हुनेछ। अहिले यहाँ बोलेको मात्रै यो बोल्यो, यो बोल्न बाँकी भयो, यसो भन्नु पर्थ्यो होइन, कोही आउनु भए पनि छैन, कुनै समूहको आइपुग्नु भए पनि छैन अथवा आउँदै हुनुहोला। र यहाँ जति बोल्यो त्यति नै हुन्छ भन्नभन्दा पनि तपाईँहरू समूहमा बसेर फेरि छलफल गरेर तपाईँहरूको माइनटमा लेखेर अनि गाउँपालिकामा तपाईँहरूले लिएर आउनुपर्ने हुन्छ। अहिले तपाईँहरू नआत्तिनु, के बोल्यो के बोलेन यो पनि आवश्यक थियो जस्तो लाग्छ भने फेरि तपाईँहरूले सल्लाह गर्नुहुनेछ। यो कार्यक्रम हामी निर्वाचित भएपछि तुरुन्तै राख्नुपर्ने कार्यक्रम हो। राख्न छलफल पनि गरिँदै आएको, गर्दै जाँदाखेरि अहिले हामी लगभग अन्तिममा भने पनि यो कार्यक्रम गर्न सफल भएका छौँ। अबको अवस्थामा आमाहरूलाई सशक्त बनाउन सकेन भने, आमा दिदीबहिनीहरूलाई उहाँहरूको एउटा नेतृत्व विकासमा अगाडि बढाउन सकेन भने हामी कसैले पनि विकास र अन्य कामहरूमा अगाडि बढ्न सक्छौँ भन्न गाह्रोको अवस्था छ। अहिले धेरै युवाहरू घरमा हुनुहुन्न, धेरै आमाहरू दिदीबहिनीहरू घरमा हुनुहुन्छ, विद्यालयदेखि सबै ठाउँमा। त्यो अवस्था भएकोले गर्दाखेरि हामीले आमालाई अथवा आमा समूहलाई अथवा दिदीबहिनीहरूलाई नै विशेष ध्यान दिनुपर्ने अवस्था छ। र तपाईँहरू अहिले यहाँको उपस्थितिले तपाईँहरूलाई के जनाइराखेको छ भने, तपाईँहरूको फेसले के जनाइराखेको छ भने हामी केही गर्न सक्छौँ, केही गर्छौँ, तर यही भनेर छुट्याउन, यसै भनेर बोल्न र उठेर भाषण गर्न अप्ठ्यारो परेको हो। तपाईँहरू गर्न सक्नुहुन्छ भन्ने देखिएको छ। तपाईँहरूले अहिले पनि समूहमा बसेर, उपभोक्ता समितिहरूमा बसेर तपाईँहरूले काम गरिराख्नु भएको छ र आफ्नो ठाउँमा के कस्तो निर्माणहरू भइराखेका छन्, पालिकाले गरेका कामहरू के कस्ता राम्रा छन्, कुन सुधार गर्नुपर्नेछ, यो सल्लाह सुझावहरू पनि हामी तपाईँहरूबाट लिन चाहन्छौँ। यो भयो भने आगामी योजनाहरू हामीले बनाएर लिएर जान सजिलो हुन्छ। र विशेष तपाईँहरूलाई नै आवश्यक के के हो त, त्यो पनि तपाईँहरूले जानकारी दिन सक्नुहुनेछ। र अर्को भनेको यो विद्यालयमा कार्यक्रम गरिरहँदाखेरि अहिले हामी भन्छौँ विद्यालयमा छात्र छात्राहरूको सङ्ख्या कम हुँदै गएको छ। कम हुँदै गएको छ त छात्र छात्रा यत्तिकै फल्ने कुरो होइन। आमाले बच्चा नजन्माइकन छात्र छात्रा स्कुलमा आइपुग्नुहुन्न। त्यसैले गर्दाखेरि गर्भवती अवस्थादेखि नै हामीले उहाँहरूलाई ध्यान दिनुपर्ने हुन्छ र के के गर्भवती अवस्थादेखि तपाईँहरूलाई आवश्यक पर्ने खानेकुरादेखि अन्य पनि तपाईँहरूले माग गर्न सक्नुहुन्छ है। र अहिले समूह मार्फत पोषण समूहहरू तपाईँहरूको सञ्चालन भइराखेको छ, ती कार्यक्रमहरूले पनि केही प्रभाव पारिरहेको होला।
अझै तपाईँहरूले पोषणको लागि के आवश्यक छ त्यो सम्बन्धीको माग गर्नुपर्ने हुन्छ। हामीले वडाबाट माग लिएर जाँदाखेरि जहिले पनि धेरै सडकका र भवनहरूका मात्रै माग आउँछ, त्यसमा मात्रै बजेटहरू लगानी भइरहेको छ। यसरी मानव संसाधन विषयमा चाहिँ कम आउने भएकोले होइन, आमा दिदी बहिनीहरूसँगै बसेर उहाँहरूबाटै सुनेर र त्यो कार्यक्रम लागू हुने गरी मात्रै हामी यो कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र विद्यालयमा छात्र छात्राहरूलाई पठाउनको लागि तपाईँहरूले यदि समयमा खाना बनाइदिनु भएन भने मेलामा जाने पनि मेलामा पुग्न भ्याउनुहुन्न र विद्यालयमा आउने छात्र छात्रा पनि विद्यालयमा आइपुग्न भ्याउनुहुन्न। त्यो सबै समस्या समाधान गर्दै अहोरात्र खटेर समाजको सेवा र आफ्नो समूहलाई अगाडि बढाइरहनु भएको छ। यसको लागि म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र आफैले आफैलाई गौरव गरेर तपाईँहरूले एकचोटि ताली बजाउनु त महिलाहरूलाई अरूले गौरव गर्नु गाह्रो हुन्छ, अरूले धन्यवाद भन्न गाह्रो हुन्छ। आफैले आफैलाई गौरव गर्ने हो, आफूले गरेका सही काम आफूलाई थाहा हुन्छ। यही कुराहरू तपाईँसँग राख्दै अझै महत्त्वपूर्ण कुराहरू अध्यक्षज्यूले भन्नै बाँकी छ। म तपाईँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद।